नमस्कार, यो एभिन्युज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्युज एट बिजनेसमा हुनुहुन्छ। म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। अन्तर्राष्ट्रिय लगानी सम्मेलनको सम्पूर्ण तयारी पुरा। 38 देशका 620 लगानीकर्ता सहभागी हुने। आगामी बजेटमा कर्णालीलाई प्राथमिकतामा राखिने प्रधानमन्त्रीको भनाई। विद्युत प्रसारण लाइनको व्यवस्था गर्न सांसदहरूको माग। अमेरिकी विमान कम्पनी बोइङमाथि चुनौती थपिँदै चीनले एयरबसका 300 विमान खरिद गर्ने। र मङ्गलबार नेप्से परिसूचक सामान्य अङ्कले बढ्यो, कारोबार रकममा भने कमी। एभिन्युज एट बिजनेसमा हामी अर्थ बजारको अध्यावधिक, पुँजी बजारको समीक्षा, अवसर र चुनौतीको विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र गतिविधि अबको प्रस्तुति।
प्रधानमन्त्री केपी ओलीले सबै प्रदेशको सन्तुलित विकास हुने गरी आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट ल्याउने प्रतिबद्धता जनाएका छन्। संघीय संसदमा प्रतिनिधित्व गर्दै कर्णाली प्रदेशका सांसदहरूसँग सिंहदरबारमा गरिएको अन्तर्क्रियामा प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको बजेटमा कर्णाली प्रदेशलाई प्राथमिकता दिन नसकिएको स्वीकार गर्दै आगामी आर्थिक वर्षको बजेटमा उच्च प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरे।
कर्णालीमा सम्बोधन गर्नेमा कमी भएको यस वर्ष त्यसलाई प्राथमिकता साथ अगाडि बढाइनेछ, सन्तुलित विकासको अवधारणा अन्तर्गत अगाडि लगिनेछ भनेर सम्माननीय प्रधानमन्त्रीले हामीलाई जवाब दिनुभएको।
सांसदहरूले आगामी आर्थिक वर्षको बजेटमा कर्णाली प्रदेशमा एउटा जलविद्युत आयोजना निर्माण गर्न, केन्द्रीय विद्युत प्रसारण लाइनको व्यवस्था गर्न पनि प्रधानमन्त्री ओलीलाई आग्रह गरेका थिए। प्रधानमन्त्री केपी ओलीले आसन्न लगानी सम्मेलनको तयारीबारे जानकारी लिएका छन्। सिंहदरबारमा बसेको लगानी बोर्डको बैठकमा प्रधानमन्त्री ओलीले सम्मेलनको तयारी तथा प्रस्तावहरूका विषयमा जानकारी लिएका हुन्। बैठकमा 38 देशका 620 लगानीकर्ता सहभागी हुने निश्चित भएको अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी दिए।
विदेशी सहभागिता 650देखि 700को बिचमा, अब नेपाली को त करिब करिब 400कै, 300देखि 400को बिचमा हुने हामीले।
अहिलेसम्मको प्रगति चाहिँ अत्यन्त सन्तोषजनक र व्यापक रूपमा सहभागितामा धेरै मान्छेको उत्सुकता बढेको हुनाले स्वदेशी र विदेशी मान्छेहरूको सहभागितालाई समेत हामीले सुनिश्चितता गरेर सम्भव भएसम्म नेपालको आतिथ्यता, नेपालको लगानी प्रवर्धन र नेपालको जुन हिसाबको इमेज बाहिर दिन सकिन्छ त्यो दिनको लागि सम्पूर्ण तयारी गर्ने निर्णय भएको छ।
छलफलमा आगामी शुक्रबार र शनिबार हुने लगानी सम्मेलनका लागि आएका प्रस्ताव तथा सम्भावित प्रस्तावमा कसरी अघि बढ्ने भन्ने विषयमा मुख्य रूपमा छलफल भएको बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिए। बैठकमा बृहत सम्मेलन केन्द्र निर्माण बनाउने विषयमा पनि छलफल भएको उनले जानकारी दिए।
यो प्रोजेक्ट सोकेस गर्दा पनि राखिरहेछौँ कि यो कन्भेन्सन सेन्टर बनाउनु पर्ने आवश्यकता होटलहरू सहितको, त्यो चाहिँ यहाँ पनि सम्माननीय प्रधानमन्त्रीले पनि भन्नुभयो, यो चाहिँ चाँडोभन्दा चाँडो बनोस्, होइन, दीर्घकालीन बनाउन सकिँदैन भने अस्थायी भए पनि हामीलाई 3000 चाहिँ मान्छे एटलिस्ट अट्ने तुरन्तै चाहिए जस्तो देखियो भन्ने कुरो चाहिँ निर्देशन भएको छ।
सम्मेलनका लागि चीनबाट मात्रै 209 जना सरकारी अधिकारी तथा लगानीकर्ताले नाम टिपाएको लगानी बोर्डले जनाएको छ। आर्थिक समृद्धिको अभियानलाई अझै सन्तुलित बनाउने गरी सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलनमा 63वटा विकास आयोजनाको प्रस्ताव सूची तयार पारिएको छ। सम्मेलनबारे विस्तृत जानकारी बुधबार गराइनेछ। पुँजी बजारको विकासका लागि विभिन्न माग सम्बोधन नभएको भन्दै नेपाल स्टक एक्सचेन्जको भद्रकाली स्थित कार्यालयमा धरनामा उत्रिएका सेयर लगानीकर्ता दबाव समूहका प्रतिनिधिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। समूहका प्रतिनिधिले भोक हडतालको ब्यानरसहित स्टकको प्रवेशद्वारमा धरना सुरु गर्न लाग्दा प्रहरीले करिब 13 जनालाई नियन्त्रणमा लिएको हो। सिंहदरबार अगाडिको संवेदनशील क्षेत्र भएकोले धरना बस्न लागेकाहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। समूहका प्रतिनिधि तिलक कोइरालाले पुँजी बजारलाई विशेष क्षेत्र तोकी प्राथमिकता दिने लगायत विगतमा भएको सहमति अर्थ मन्त्रालयबाट कार्यान्वयन नभएको विषयमा ध्यानाकर्षण गराउन शान्तिपूर्ण धरनामा बस्दा प्रहरीले बल प्रयोग गरेर नियन्त्रणमा लिएको बताए। चीनले एयरबससँग 300वटा जहाज किन्ने भएको छ।
चिनिया राष्ट्रपति सी जिनपिङको पेरिस भ्रमणको क्रममा फ्रान्सेली कम्पनी एयरबसका जहाज खरिद गर्ने सम्बन्धी सम्झौता भएको हो। चीनले अर्बौं अमेरिकी डलर बराबरका A320 र A350 XWB विमान खरिद गर्ने भएको हो। चीनले खरिद गर्ने विमानको मूल्य 3 खर्ब 40 अर्ब डलर पर्ने बताइएको छ। अमेरिकी कम्पनी बोइङको 737 म्याक्स विमानलाई विश्वभर नै उडानबाट हटाइएको केही हप्तामै चीनले फ्रान्ससँग विमान किन्ने सहमति गरेको हो। एयरबससँग भएको सम्झौता बोइङलाई ठूलो चुनौती हुने अनुमान गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघद्वारा प्रत्येक वर्ष आयोजना गरिँदै आएको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको तयारी सकिएको छ। मेला चैत 14 देखि 18 गतेसम्म काठमाडौँमा हुने भएको हो। लगानी सम्मेलनलाई लक्षित गरी आयोजना गर्न लागि मेला विगतका वर्षभन्दा फरक हुने जनाइएको छ। नेपाली वस्तुहरूलाई देश तथा विदेशमा चिनाउन मेला महत्त्वपूर्ण हुने जनाइएको छ।
मेला महोत्सवले चाहिँ कुनै पनि आफ्नो नेपाली वस्तुहरूलाई चाहिँ देश विदेशमा चिनाउनको लागि चाहिँ ठुलो मद्दत पनि गर्छ भनेर हामीले विश्वास लिएका छौँ।
काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने उक्त मेलाका लागि चीनबाट 80, भारतबाट 10, बंगलादेशबाट 40 वटा र बाँकी नेपाली स्टल रहनेछन्। 225 भन्दा बढी स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु तथा सेवाको प्रदर्शनी गरिनेछ। मेलाको मुख्य आकर्षणमा नेपाली हस्तकलाका उत्पादन र NTIS उत्पादन रहनेछ। यस वर्षको मेलामा स्वदेशी र विदेशी गरी करिब 1 लाख अवलोकनकर्ताले अवलोकन गर्ने तथा 15 करोड रुपैयाँ बराबरको कारोबार हुने अनुमान गरिएको छ। सरकारले साउन 1 देखि चिया बगान तथा कारखानामा कार्यरत श्रमिकका लागि न्यूनतम ज्याला तोकेको थियो। सरकारले तोके बमोजिम चिया बगानमा कार्यरत श्रमिकले न्यूनतम आधारभूत पारिश्रमिक दैनिक 231 र महँगी भत्ता 154 गरी जम्मा 385 पाउनुपर्ने हो। तर सरकारले श्रमिकका लागि तोकेको न्यूनतम पारिश्रमिक नेपालका चिया बगानमा कार्यरत मजदुरले 9 महिना बितिसक्दासम्म पनि पाउन सकेका छैनन्। सरकारले तोकेको पारिश्रमिक 9 महिना बितिसक्दा समेत कार्यान्वयनमा नआएको भन्दै देशभरका चिया मजदुर आन्दोलित भएका छन्। उनीहरूले चैत 17 गते देशभरका चिया प्रतिष्ठानहरू अनिश्चितकाल बन्द गर्नेदेखि औजार जुलुस र विभिन्न स्थानमा विरोध सभासम्मका आन्दोलनका कार्यक्रम सार्वजनिक समेत गरेका छन्। नेपाल कृषि तथा बगान क्षेत्र श्रमिक संघ, नेपाल चिया बगान श्रमिक संघ र अखिल नेपाल चिया मजदुर संघले संयुक्त रूपमा मंगलबार झापाको बिर्तामोडमा पत्रकार सम्मेलन गर्दै आन्दोलनका कार्यक्रम पनि सार्वजनिक गरेका हुन्। मंगलबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। सोमबार प्रति तोला 60,600 रुपैयाँमा कारोबार भएको फाइन गोल्ड मंगलबार 100 रुपैयाँले घटेर प्रति तोला 60,500 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुन पनि 100 रुपैयाँले घटेर प्रति तोला 60,200 रुपैयाँमा कारोबार भएको छ। मंगलबार चाँदी भने स्थिर रहँदै प्रति तोला 740 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 51,870 रुपैयाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 51,615 रुपैयाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 634 रुपैयाँ 50 पैसा तोकेको छ।
नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका कम्पनीहरूका गतिविधिहरू अबको पालो। सनराइज बैंक लिमिटेडले 1 अर्ब रुपैयाँ मूल्य बराबरको 10 लाख किताको ऋणपत्र जारी गरेको छ। बैंकले न्यूनतम 25 कितादेखि अधिकतम 4 लाख कितासम्मको ऋणपत्रका लागि आवेदन दिन पाउने गरी प्रति ऋणपत्र 1000का दरले माग गरेको हो। ऋणपत्र जम्मा 5 वर्षका लागि र वार्षिक 10% ब्याजदर दिने गरी माग गरेको छ। ऋणपत्र जारी गरेको 10 लाख कितामध्ये 40 करोड ऋण पुँजी अर्थात् 5%ले हुन आउने 20,000 किता ऋणपत्र भने सामूहिक लगानी कोषका लागि छुट्याइएको छ। यसको ऋणपत्र यही चैत 20 गतेदेखि खुल्ला हुने र छिट्टोमा 25 गते र ढिलोमा वैशाख 19 गते बन्द हुनेछ।
हिमालयन ऊर्जा विकास कम्पनी लिमिटेडले 14,85,000 किता सेयरको लागि आइपिओ निष्कासन गरेको छ। कम्पनीले 99 करोडको चुक्ता पुँजीको 15% अर्थात् 14 करोड 85 लाख रुपैयाँ बराबरको रकम सङ्कलनका लागि 100 रुपैयाँ अङ्कित साधारण सेयर जारी गरेको हो। यस्तो सेयरमा 44,550 किता अर्थात् 30% सेयर कर्मचारीलाई र 74,250 किता अर्थात् अर्को 5% सामूहिक लगानी कोषका लागि छुट्याएको हो। बाँकी रहेको उक्त सेयर सर्वसाधारणका लागि बिक्री खुल्ला गरिएको यसको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नोबेल इन्भेस्टमेन्ट बैंकिङ लिमिटेडले जानकारी दिएको छ। यसको सेयर आवेदन प्रति किता 100 रुपैयाँका दरले यही चैत 20 देखि छिटोमा 25 गतेभित्र र ढिलोमा वैशाख 19 भित्रमा आवेदन दिइसक्नुपर्नेछ। यसको सेयर आवेदनका लागि न्यूनतम 50 किता र अधिकतम 65 किताको निम्ति सर्वसाधारणबाट आवेदन माग गरेको कम्पनीले जनाएको छ। हिलाम्मे र धुलाम्मे काठमाडौँ मुलुकको राजधानीको परिचय जस्तै बनेको थियो, तर अब काठमाडौँको यो परिचय बदलिने भएको छ। काठमाडौँको धुलो सफा गर्नका लागि महानगरपालिकाले मंगलबारबाट ब्रोमर प्रयोगमा ल्याएको छ।
महानगरपालिकाले मंगलबारबाट सञ्चालन गरेका 5वटा ब्रुमरले काठमाडौँका फरक फरक 5 रुटमा सडक बढार्नेछन्। मंगलबार राष्ट्रिय सभागृहमा आयोजित एक कार्यक्रमका बीच महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले ब्रुमरको उद्घाटन गरेका हुन्। उद्घाटनपछि राष्ट्रिय सभागृह परिसरमै ब्रुमरले धुलो टिप्न लाग्दा एकाएक पानी परेपछि माहौल रोचक बन्न पुगेको थियो। पानी परे पनि सभागृहमै ब्रुमर लगाएर धुलो टिप्ने बारे जानकारी गराएको थियो। डिजेलबाट चल्ने ब्रुमरमा अगाडि एउटा, छेउमा दुईवटा र बीचमा एउटा गरी चारवटा ब्रस रहेको छ। ब्रुमरमा 500 लिटर पानी र 4.68 घनमिटर धुलो भण्डारण गर्न सक्ने क्षमता रहेको महानगरपालिकाले जनाएको छ। महानगरपालिकाले धुलो मुक्त बनाउने भन्दै ब्रुमर सञ्चालनमा ल्याए पनि सडकमा भइरहने निर्माण कार्य र सडक राम्ररी पिच गरिए मात्र प्रभावकारी ढङ्गले काम गर्नेछ।
अर्को गरिकन पिआइडी जसले मेलम्चीको पाइप बिछ्याउने काम गरिरहेको छ। अनि कतिपय खाल्डाखुल्डी स्थायी रूपमा पुर्न नसके पनि अस्थायी रूपमा सिलिङ गर्ने भनेर पिआइडीले जिम्मा लिएको छ। उहाँहरूले अब काम सुरु गर्छ, केही दिनमा त्यो काम अस्थायी रूपमा भए पनि ब्रुमर चलाउन योग्य र गाडी पुऱ्याउँदाखेरि धुलो नआउने गरिकन अस्थायी रूपमा भए पनि त्यो गर्छ।
3 वर्षका लागि ब्रुमरको अनुमानित सञ्चालन खर्च 81 लाख रुपैयाँ रहेको महानगरपालिकाले जनाएको छ। यसको अधिकतम क्षमता 25,000 स्क्यानर मिटर प्रति घण्टा रहेको छ। 5वटा ब्रुमरको इटलीमा परेको मूल्य 7,62,470 युरो रहेको छ। यसबाहेक स्पेयर पार्ट्सको भन्सार शुल्क 26,16,861 रुपैयाँ रहेको छ। ब्रुमरले सफा गर्ने भन्दैमा काठमाडौँका बासिन्दा आफै सचेत नभए जति नै महानगरपालिकाले सहर सफा गर्ने कार्यक्रम र योजना सफल नहुने उपमेयरको भनाइ छ।
हामीमा मात्र चेतना आएर हुँदैन, चेतना पहिलो कुरा त जनतामा आउनु पर्यो। हाम्रो जनता काठमाडौँ महानगरपालिकाको जनता पनि चेतनामूलक जनता नै भन्नुपर्छ।
ब्रुमरमा रहेको 4वटा ब्रसले सडकको धुलोलाई सफा गर्नेछ। ती 5वटा ब्रुमर तत्कालका लागि रातिको समयमा 8 घण्टा सञ्चालन गरिने महानगरले जनाएको छ।
अछामको बुढीगङ्गा जलविद्युत आयोजनाको अध्ययन सुरु भएको 2 दशक पुग्नै लागेको छ, तर 2 दशकको यो अवधिमा आयोजनाको डिपिआर समेत बन्न सकेको छैन।
2052 सालदेखि बुढीगङ्गा जलविद्युत आयोजनाको अध्ययन सुरु भएको हो। झन्डै 2 दशक बितिसक्दा समेत योजनाको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डिपिआर हुन सकेको छैन। यो परियोजनाबाट 20 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य लिइएको छ। अस्ट्रेलियन कम्पनी स्मेक र नेपालको उदय कन्सल्टेन्सीले बुढीगङ्गाको डिपिआर बनाउने जिम्मा पाएका थिए। पटक पटक समय थप गर्दा समेत यी दुईवटा कम्पनीले डिपिआरको काम सुरु गरेका छैनन्।
उनीहरूले नि 1.5 वर्षमा काम सम्पन्न गर्न नसकेर होइन, म्याद दुई पटक म्याद थपी अहिले चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ लिक्विडिटी ड्यामेज लगाएर नि अब लगभग लगभग अन्तिम चरणमा फाइनल ड्राफ्ट रिपोर्ट आइसकेको र अनि फिजिकल मोडलिङ चाहिँ गरिरहेको हुनाले चाहिँ अब यही आर्थिक वर्षभित्र उनीहरूले चाहिँ फाइनल ड्राफ्ट रिपोर्ट भन्नाले फाइनल डिपिआर दिएपछि अनि त्यसपछि चाहिँ यही वर्ष चाहिँ हाम्रो चाहिँ यो हाइड्रो पावरकै चाहिँ अनि चाहिँ टेन्डरमा जाने चाहिँ कुरो छ।
हाल आयोजना स्थलसम्म पुग्ने बाटो र कार्यालय भवन निर्माण बाहेकका कुनै पनि काम सुरु भएको छैन। आयोजनामा सरकारले साउदी विकास कोषको 3 अर्ब 20 करोड र कुवेत विकास कोषको 1 अर्ब 80 करोड ऋण लगानी गर्ने र बाँकी अपुग रकम नेपाल सरकारले आफै लगानी गर्ने लक्ष्य लिएको छ। यसबाट राष्ट्रिय राजनीतिमा पहुँच राख्ने नेताहरूले समेत बुढीगङ्गा जलविद्युत आयोजना निर्माणमा चासो देखाएका छैनन्।
ठेक्कादार बीचको तालमेल नमिलेको हो वा कसको तालमेल नमिलेको हो, तर गति लिन सकिरहेको छैन। यो मुख्य टनेलको कामहरू द्रुत गतिमा हुनुपर्थ्यो, अहिलेसम्म सुरुवात हुनुपर्थ्यो भने भइसकेको छैन।
यो कन्सल्टेन्ट जुन छ त्यसले चाहिँ अब एकदमै ढिला गरिराखेको छ। अहिले चाहिँ यो मैले यहाँ बुझेअनुसार हाइड्रो पावरको चाहिँ केन्द्रीय कार्यालयले उसलाई चाहिँ के अरे जरिवाना पनि तोकेको छ।
पछिल्लो पटक पुस महिनाभित्र डिपिआर तयार पारेर यसै वर्ष टेन्डरको प्रक्रियामा जाने भए पनि अझै डिपिआर तयार हुन सकेको छैन। आयोजनाबाट उत्पादित विद्युत सुदूरपश्चिम प्रदेशका जिल्लाहरूमा खपत हुने र बाँकी विद्युत कैलालीको पहलमानपुरसम्म पुर्याएर केन्द्रीय प्रसारण लाइनमा जोड्ने योजना रहेको छ।
श्रम कार्यालय विराटनगरको निर्देशनमा रत्ना होटल विराटनगरको बैंक खाता रोक्का भएको छ। श्रमिकलाई तलब नदिएको मुद्दामा सर्वोच्च अदालतको फैसला कार्यान्वयन नगरेपछि श्रम कार्यालयको लिखित पत्रको आदेशमा बैंक खाता रोक्का गरिएको हो।
श्रम कार्यालयका प्रमुख प्रेमप्रसाद सञ्जेलले राष्ट्र बैंकलाई चिठी लेखेर रत्ना होटलको नाममा रहेको सबै बैंक खाता रोक्का गर्न आग्रह गरेका थिए। त्यति मात्र होइन, श्रम कार्यालयले विद्युत र टेलिफोनको लाइन समेत काट्न सम्बन्धित कार्यालयलाई पत्राचार गरेको छ।
फागुनमा नै उहाँको विद्युत सुविधा काटिदिनु भनेर चिठी गएको थियो। त्यो नकाटेकोले गर्दाखेरि अहिले तागेता गएको छ र तागेतामा विद्युत प्राधिकरण तपाईँले त्यो लाइन काटिदिनु भएन भने विद्युत प्राधिकरणलाई पनि यसैमा त्यो अदालतको निर्णय कार्यान्वयन नगर्ने मामिलामा तपाईँलाई कारवाही हुन्छ भनेर विद्युत प्राधिकरण वितरण शाखा भृकुटी चोकलाई लेखेर पठाइसकेको छ।
2068 सालमा रत्ना होटलले तलब नदी जागिरबाट निष्कासन गरेका कामदार रामेश्वर श्रेष्ठ, दुर्गा प्रसाद उप्रेती, पारस गुरुङ, विश्वबन्धु खड्काले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। श्रम अदालत हुँदै सर्वोच्च पुगेको मुद्दामा श्रमिकहरूको न्यूनतम पारिश्रमिक नियम अनुसार भुक्तानी गर्न आदेश भएको थियो। 2069 सालमा पीडितहरू श्रम अदालत गएका थिए। श्रम अदालतले मजदुरहरूको पक्षमा फैसला गरेको थियो। होटल सञ्चालक रेवत बहादुर थापाले फैसला चित्तबुझ्दो नभएपछि सर्वोच्च अदालत गएका थिए। सर्वोच्चले पनि मजदुरकै पक्षमा फैसला गरेको छ।
सरकारले तोकेको न्यूनतम पारिश्रमिक सहितको पुनर्बहाली भनेर हामीहरूले मुद्दा हालेको थियौँ होइन। त्यो हालेकोमा तीनजना हामीहरूको पारस गुरुङ, विश्वबन्धु खड्का र म स्वयं दुर्गा प्रसाद उप्रेतीको पारिश्रमिक सहित पुनर्बहाली भएको र एकजना हाम्रो उसैले सेफ भनेर नियुक्ति गरेको र तत्कालीन 2067 सालमा 20,500 तलब खाइपाएको कुराहरूलाई नघटाइकन दिनुपर्ने माग हामीहरूको।
श्रमिकहरूको उजुरीका आधारमा होटलले मजदुरको पुनर्बहाली नगरेको र श्रम बापतको रकम भुक्तानी नगरेकोमा बैंक खाता रोक्का गरिएको हो। होटल सञ्चालक रेवत बहादुर थापाले सर्वोच्च अदालतको फैसला मान्न तयार रहेको तर बैंक खाता रोक्का गर्दा कारोबार सञ्चालन गर्न समस्या भएको बताए।
आफै स्वयं बुझ्नुपर्ने हो। अब आर्थिक कारोबारै बन्द गर्नलाई कुनै पनि राष्ट्रहरूले एक राष्ट्रले अर्को राष्ट्रको उसमा आर्थिक कारोबार बन्द गर्दाखेरि कस्तो किसिमको असर पर्छ भन्ने कुरो हामीले विगत वीरगञ्जमा भएको नाकाबन्दीको उसमा हामीले भोगिसकेका हौँ। भने म त एउटा व्यक्ति हुँ, पक्कै पनि नाकाबन्दी गर्नु जस्तै नै हो यो।
श्रम ऐन कार्यान्वयन नगर्ने, उद्योग प्रतिष्ठानको बैंक खाता रोक्का गर्ने, विद्युत तथा टेलिफोनको लाइन काट्न सक्ने अधिकार श्रम ऐनले श्रम कार्यालयलाई दिएको छ।
निर्माणाधीन जलविद्युत आयोजनाबाट उत्पादित विद्युत केन्द्रीय प्रसारण लाइन जोड्नका लागि पर्वतको कुस्मा र म्याग्दीको दानामा सबस्टेसन बनाउँदा स्थानीयवासी आन्दोलित भएका छन्। सबस्टेसनले फाल्ने विद्युतीय रेडिएसनले मानव स्वास्थ्यमा असर पार्ने भन्दै स्थानीय आन्दोलित भएका हुन्।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दाना र पर्वतको कुस्मा नगरपालिका 2 खुरकोटमा विद्युत सब स्टेसन निर्माण भइरहेको छ। दाना खुरकोटसम्म 114वटा टावर राखेर तार विस्तार गर्दा घर माथिबाट नै विद्युतका तारहरू लगिएको छ।
जसका कारण विद्युतीय रेडिएसनले मानव स्वास्थ्यसँगै पशु, चौपाया र खेतीबालीमा असर पर्ने भन्दै स्थानीयले विरोध गरेका छन्। निर्माणको अन्तिम चरणमा प्रभावित बासिन्दालाई विद्युतीय असर र वातावरणीय प्रभावको तालिम दिइएको थियो। तालिममा विद्युतीय असर जानकारी दिएपछि स्थानीयले विरोध जनाएका हुन्।
बस्ती बसेका ठाउँमा यस्तो पोलहरू राखेर हाम्रा भोलि बिहान हामीलाई नराम्रो हुने भयो। यस्तो यो भनौँ न खेती योग्य जमिन भन्दा पनि बस्ती बस्ने ठाउँ कहाँ।
यसको हामीलाई यो खेती के गर्नुपर्छ सिकाउनुहोस् भनेर हामीले त्यति फोकस नगरेर यसका असरहरू सिकाउनुहोस् भन्दा पनि यो असरतिर नगएर खालि यो खेती गर्नुहोस्, यसो गर्नुहोस्, उसो गर्नुहोस्, तिमल टामल पार्ने र मान्छेलाई एकीकृत गरेर त्यसलाई उ गराइदिने कि।
आयोजनाले कुस्मामा 93 रोपनी जग्गा अधिग्रहण गरेर सब स्टेसन निर्माण गरिरहेको छ। सब स्टेसनको उपयोगका लागि म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा 5 मेगावाटको घलेङ्दी खोला, 42 मेगावाटको मिस्त्री खोला, 14 मेगावाटको घर खोला, घुगङ्गा गाउँपालिकामा 40 मेगावाटले र निलिगिरी क्यास्केट निर्माणाधीन अवस्थामा रहेका छन्। साथै अन्नपूर्ण गाउँपालिकामै 164 मेगावाटको कालीगण्डकी गर्ज, 62 मेगावाटको निलगिरी, 38 मेगावाट विद्युत उत्पादनको क्रममा रहेका हुन्। वडाध्यक्ष यदुनाथ बास्तोलाले जिल्ला प्रशासन, कुस्मा नगरपालिका र जिल्ला समन्वय समितिसँग हार गुहार गरेको भए पनि उचित सुनवाई नभएको बताए।
यो बस्ती जग्गा हो, हाम्रो घरको जग्गा हो, त्यो घर हाम्रो घर पनि छ जुन जहाँ अहिले त्यहाँ पोल बनिरहेको छ, दोस्रो तेस्रो नम्बर पोल बनिरहेको छ, त्यहाँ हाम्रो घर पनि छ, त्यहाँ नक्सामा घर छ। त्यस्तो ठाउँमा लगेर पोल गाडिएको छ। त्यहाँ आएर सिडिओ कार्यालयमा हामीले चाहिँ उजुरी दिएँ। हामी लगायत त्यहाँ 12-15 जनाले, 15-20 जनाले उजुरी दिएका थियौँ त्यो बेला।
कुस्मा नगरपालिका वडा नम्बर 2 मा मात्र 200 घर प्रभावित भएको वडा कार्यालयले जानकारी दिएको छ। कालीगण्डकी करिडोर प्रसारण लाइन आयोजना अन्तर्गत सन् 2016 देखि म्याग्दीको दाना र पर्वतको खुरकोटमा प्रसारण लाइन र सबस्टेसन निर्माण कार्य सुरु गरेको हो।
मंगलबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। निरन्तर घटिरहेको बजारमा मंगलबार करेक्सन आउँदा नेप्से परिसूचक सामान्य अङ्कले बढेको हो। मंगलबार शेयर बजारमा नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि बढेको छ। परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट भएको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि नै उतार चढाव हुँदै बढेर बन्द भएको हो। मंगलबार नेप्से परिसूचक 2.07 अङ्कले बढेर 1140.72 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.42 अङ्कले बढेर 242.67 अङ्कमा बन्द भएको छ। मंगलबार 171 कम्पनीको 21,51,21,580 रुपैयाँ भन्दा माथिको 8,82,885 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएको लघुवित्त बाहेक सबै समूहका परिसूचक बढेका छन्। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, फाइनान्स, निर्जीवन बीमा, उत्पादन तथा प्रशोधन, अन्य र जीवन बीमा लगायतका समूहका परिसूचक बढेका हुन्। नेपाल बङ्गलादेश बैंक लिमिटेडको प्रमोटर सेयरको 1 करोड 58 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै नेपाल सेवा लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले 5% कमाएका छन्। युनिभर्सल पावर कम्पनी लिमिटेडका लगानीकर्ताले भने झण्डै 10% गुमाएका छन्। निरन्तर घटिरहेको बजारमा मंगलबार करेक्सन आउँदा नेप्से परिसूचक सामान्य अङ्कले बढेको हो। अझै पनि बजारले कुन गति लिन्छ भन्नेमा लगानीकर्ता अन्यलमा हुँदा पर्खर हेरको अवस्थामा रहेका छन्। एभिन्युज आर्ट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।